ओहो सर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
बाप रे बाप, धेरै दिनपछि हजुरको दर्शन भयो र धेरै खुसी लाग्यो तपाईँलाई भेटेर यार।
बाप रे बाप,
Nice to meet you sir. ल, एउटा मेरो धेरै दिनदेखि मेरो प्रश्न, एउटा सानो प्रश्न थियो मनमा, एकदम खुल्दुली त्यो प्रश्नले मचाइरहेको थियो, गुन्जिरहेको थियो।
बाप रे बाप, गुन्जिरहेको थियो। ल भन्नुहोस्।
मैले यसरी विचार गरिरहेको हुन्छु सर, यो पाँच यो जुन दिनदेखि यो चुनाव सक्यो 2-2.5 महिनादेखि यो पुरै देश त काङ्ग्रेस र एमालेको थियो र माओवादीको थियो। अनि फेरि 81 यत्र लगभग दुई तिहाईको बहुमत यो रास्वपालाई कुन हिसाबले आयो त? यो पुरै देश जब काङ्ग्रेस एमाले र माओवादीको थियो भने कुन हिसाबले आयो? यसको तपाईँले खण्डन गरिदिनु त।
बाप रे बाप, तपाईँ त धेरै दिन पछाडि सोध्नुभयो त धेरै गूढ प्रश्न सोधिदिनु भयो है।
हजुर हजुर
अब यसमा के भइदियो भने पत्रकार महोदय, कि पार्टी त थियो नेपालमा, काङ्ग्रेस एमाले माओवादी फोरमको पार्टी त थियो।
हजुर, एकदम एकदम,
यी चारवटा दलले के गर्थ्यो भने हामी नेपाली जनतालाई तेरै डोको आ तेरै माथा ठोको, हामी नेपाली जनतालाई नै लुट्ने, हामी नेपाली जनतामाथि नै शोषण गर्ने यी पुराना दलहरूले हो।
हजुर हजुर, हजुर हजुर, एकदम एकदम।
त्यो हामीलाई नै लुट्ने, हामीलाई नै शोषण गर्ने, हामीमाथि नै दमन गर्ने, सोझा साझा सत्य बाटोमा हिँड्नेलाई, सत्य साँचो कुरा बोल्नेलाई समातेर थुन दिने, अनि चोरी डकैती बलात्कारी लुटपाट टाट गर्नेलाई चाहिँ खुलाम घुम्न दिने, प्रहरीले समाते पनि एक फलमै छोडाइदिने हो। यी सम्पूर्ण क्रियाकलापहरूले गर्दाखेरि, पुराना दलका सम्पूर्ण क्रियाकलापहरूले गर्दाखेरि नेपाली जनता चाहिँ आर्जित भइसकेको थियो, आँतिसकेको थियो।
जनता आतिसकेको थियो। ओहो, आहा, एकदम सही कुरा, एकदम सही कुरा गर्नुभयो, एकदम।
अब कहाँ जाउँ, यता जाउँ उता जाउँ, कहाँ जाउँ, हो पुरै आँतिसकेको र एकातिर त्यो भइगयो।
हजुर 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 हजुर,
न्यायले पहिला हेर्नुहोस् न, अख्तियारमा पनि कसैको कुरा नसुन्ने, साँचो कुरा त्यही दलकै कुरा, अदालतमा पनि न्यायालयमा पनि त्यही दलकै कुरा, जनतालाई कतै जानु बाटो राखिदिएन कि जाने, पुरै चारैतर्फबाट घेरेर शोषण गर्न थाल्यो हामी नेपाली जनतालाई। जसको कारणले गर्दाखेरि नेपाली जनताले एउटा बाटो रोज्यो। त्यो बाटोमा देखिहाल्यो कि बालेन शाह नै, रवि लामिछाने नै, राष्ट्र स्वतन्त्र पार्टी नै केही गर्छ कि, हल्का विश्वास गर्ने काम गर्यो कि केही गर्छ कि। अब त्यो आगोको भुमरीमा जानुभन्दा अनि राम्रो बाटोमा हिँड्नु ठिक हो।
हजुर हजुर।
5 वर्ष हेरौँ, फेरि केही गडबड गरेला भने अर्को कोही जन्मिन्छ, उसलाई दिउँला। पूर्ण विश्वास गरेर अहिले रास्वपा पार्टीलाई बहुमतको 2/3 लगभग दिएको क्या।
तर एउटा कुरा सर, एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि यो पार्टीले, रास्वपाले, बालेन र रविले यदि यो देश बनाउन सकेन भने म ग्यारेन्टी दिएर भन्छु, कुनै माइका लाल जुन छ नि देश बनाउन सकिँदैन, यो देश अर्कै दिशामा जान्छ। यो मेरो ठकुवा ग्यारेन्टी हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्।
यो तपाईँको कुरा 100मा 100% सही हो।
हजुर
किनभने रास्वपा पार्टीमा इन्जिनियर, डाक्टर, चार्टर एकाउन्ट, वकिल सबै आफ्नो पेसामा लागेका व्यक्तिहरू, कमाउने बाटो सबैको हुँदाहुँदै पनि देशकोलाई बचाउनको लागि, देशमा सुशासन ल्याउनको लागि, नेपाल देशलाई बचाउनको लागि, नेपाल आमालाई सुरक्षा गर्नको लागि सबैले आफ्नो आफ्नो पदलाई त्यागेर अनि यसमा लाग्नु भएको छ। त्यस कारणले उहाँहरूले देश पक्कै बनाउनुहुन्छ। किनभने अलिकति दयामा हेर्नु भने एउटा साजीले स्वार्थ लाग्ने बित्तिकै 14 दिनमै मन्त्री च्वाट,
हजुर, ल त्यो दीपक शाह भन्ने हो, एकदम सही कुरा गर्नुभयो।
मन्त्री च्वाट, दुनियाँदारी।
हजुर हजुर,
तपाईँको हेर्नुहोस्, अब यी पुराना दलले 703 4वटा गाडी मोज मस्ती गरिरहेको थियो होइन। त्यो गाडी कति चलायो, त्यसको पेट्रोल कति गयो, ड्राइभरको भत्ता कति गयो, लुट्ने काम गर्दाखेरि सबै खोसेर ल्यायो।
एकदम सही कुरा हो।
यी दलहरूले राखेका 1595 तपाईँको पोकेटको दरबन्दीहरू आफ्नो दलको कार्यकर्तालाई, झोले कार्यकर्ताहरूलाई दिएर आफू चाहिँ महान बन्न खोजेको सबैको पद च्याट गरिदियो।
ल हेर्नु त,
त्यस कारणले हामी नेपाली जनतालाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पक्कै देशमा केही गर्नेछ।
यस्तो हो नि त। हजुर, हजुरको कुरा 100को 100% सही हो र मेरो प्रश्नको उत्तर पनि मलाई भेटियो। र म एउटा कुरा के भन्न चाहन्छु भने सर, गौदान गर्ने बेलामा, तीर्थ गर्ने बेलामा अनि देश बनाएर बनिन्छ। अब अहिले हेर्नु त 35 वर्षको युवाहरू, नयाँ युवा, नयाँ जोस, नयाँ नयाँ पार्टी, नयाँ सोचको साथमा यिनीहरू अगाडि बढिरहेछ कि सर, यो त देश बनाउने हो। त्यो आज भोलि कतिखेर मर्ने हो त्यो थाहा छैन। हप्तै पछि विदेश जाने उपचार गराउनका लागि अनि उनीहरूले देश बनाउनु। तर सर, तपाईँले जुन उत्तर दिनुभयो मेरो आत्मालाई एकदम आनन्द आयो र धेरै।
नेपाली जनतालाई सिटामोल खाने व्यवस्था छैन।
हजुर।
नेपाली जनतालाई नै लुटेर नेपाली जनताको भोटबाट जितेर आएर उसलाई चाहिँ विदेशमा उपचार गराउन जानुपर्ने, पिण्ड खाने बेलामा देश चलाउँछु भनेर भन्छ।
ल, एकदम एकदम सही कुरा।
दिमाग भइसक्यो भोदो। 35 वर्षसम्म केही लुटेर गर्न नसकेको नेपाल देशलाई फेरि पुराना दलहरूले म केही गर्छु नेपालमा भनेर लागेका छन्। एउटा हुटहुटे हुटी ट्याउँछ नि हर्क साम्पाङ, अब त्यो त एमालेको पुरै पूर्ण रूप झोले हो, नेपाली जनताले चिनिसकेका छ।
त्यो त
देश ऊ कस्तो निर्लज भन्छ हौ, मलाई प्रधानमन्त्री दिने हो भने म लिन्छु, अरू कुरै खोजिँदैन।
सबैभन्दा पहिला त त्यो जनताले नै बुझेन कि उसलाई चिन्नै सकेन कि, किन भन्दाखेरि नि त्यो त मेयरको लागि थियो, त्यो नाला साला साफ गर्ने यताउति गर्नेको लागि त्यो ठिक्क थियो कि, तर त्यसलाई अब सांसदै बनाइदियो। अब के भन्ने, अब जनताको दोष छ यसमा। अब तर जनता चिनिसक्यो, अहिले उसको विरोधमा पुरै धरानवासीहरू पनि लागिसकेको छ।
हामी नेपाली जनता पूर्ण तयारी अवस्थामा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउँछ।
हजुर, एकदम सही कुरा हो।
यी सबै अहिले जालझेल गरेर कहिले के न्युमा कहिले के न्युमा झोले कार्यकर्ताले उचालेको छ। तर म आग्रह गर्छु नउच्लिनुहोस् र हामी उच्लिँदैनौँ।
एकदम सर, ल, धेरै धेरै धन्यवाद। नमस्कार सर, नमस्कार, धेरै धेरै नमस्कार सर, नमस्कार नमस्कार।
हस्, नमस्कार हजुर, नमस्कार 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 नमस्कार।
बाप रे बाप रे, भेटघाट भयो, धेरै खुसी लाग्यो sir.
फेरि भेटघाट भइहाल्यो।
Nice to meet you sir, एकदम खुसी लाग्यो। एकदम हजुरसित भेटेर एकदम खुसी लाग्यो कि कुरा एउटा सानो तपाईँले यसको एन्सर उत्तर दिनु पर्यो।
खुसी त लाग्ने कामै हुन्छ नि। हुन्छ हुन्छ।
कुरा के छ भने यो हर्क चेपाङ जुन छ नि यो संसदमा, हर्क चेपाङ क्या? हजुर,
हर्क चेपाङ होइन हौ, हर्क साम्पाङ। हुन त त्यो मान्छेलाई भन्ने नै त्यस्तै हो क्या।
ए हर्क साम्पाङ, सरी, हजुर। अनि यो हर्ष चेपाङलाई, ए सरी, हर्क साम्पाङलाई जुन छ यो संसदमा जुन यसले उछलकुद जुन गरिरहेछ, यसले आफूलाई म कति नै ठुलै जस्तो ठानिरहेछ, यो जस्तो म जस्तो यो संसदमा कोही पढे लेखेको छँदै छैन जस्तो यो मूर्खले गर्न खोजेको के हो, यसको बारेमा तपाईँले यसो दुई शब्द भनिदिनु त।
पत्रकार महोदय, तपाईँले धेरै कुरा गरेर राम्रो गर्नुभयो। मुख्य कुरा के छ भने यदि आफ्नै मनले सबभन्दा माथि मै हुँ, मभन्दा ठुलो कोही पनि होइन, म सबभन्दा माथि बसेको छु भनेर भन्ठान्ने हो भने बाँदर नै सबभन्दा माथि हुन्छ, बाँदर नै सबभन्दा ठुलो मान्छे हुन्छ है।
हजुर। हजुर।
त्यो बाँदरको व्यवहार देखाउनु भएको छ हाम्रो हर्क साम्पाङजीले।
अनि तपाईँको हजुरको भनाइको मतलब यो हो कि बाँदर धेरै बुझ्यो भने के के चेपेर मर्छ भने जस्तो क्या त्यस्तो हो।
नभन। अब यहाँ कुरो अचम्म के लाग्छ नि पत्रकार महोदय, हर्क साम्पाङज्यू त के भन्नु हो, त्यो हर्क साम्पाङले के व्यवहार देखाएको?
हजुर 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 हजुर।
हाउसमा त्यत्रो व्यक्तित्वहरू हुनुहुन्छ, पुरै इन्जिनियर, डाक्टर होइन, चार्टर एकाउन्टेन्ट, वकिल होइन, पुरै विद्वानै विद्वानको जमातमा उहाँले त्यो फुटपाथमा हिँड्ने जुन हुन्छ नि, फुटपाथमा हिँड्ने सानो कार्यकर्ताहरू हुन्छ नि, जसले खान पाएन, जसले जाँड खान पाएन, रक्सी खान पाएन, पैसा दिन पाएन,
त्यो हजुरको भनाइको मतलब पहिलाको झोलेहरू जस्तो।
त्योले के गर्छ भने पैसा जहाँ रक्सीको लागि माइती घरमा आएर यसो छातीमा ब्यानर झुन्ड्याउँछ होइन, कसैले विरोध गर्छ, यसरी केही खान पाउँछ भनेर।
हजुर हजुर, एकदम एकदम।
होइन, त्यो माइती घरको हो, त्यो झुन्ड्याउने काम जुन छ नि त्यो हाउसमा गर्ने हो, त्यो मूर्ख हो त हर्क साम्पाङ।
एकदम ठिक कुरा सर गर्नुभयो, एकदम हो।
मैले के आग्रह गर्न खोजेँ भने धराने जनतालाई, तपाईँहरू छिटोभन्दा छिटो हर्क साम्पाङज्यूलाई बोलाएर लगेर त्यो हर्क साम्पाङजीले बनाउनु भएको शर्म संस्कृति जुन पार्क छ नि, त्यो पार्कमा उहाँले जिउँदैमा आफ्नो शालिग बनाइसक्नु भएको छ।
हजुर। हजुर।
एउटा कुर्सी लगेर राखिदिएर अनि अनि ट्याक्क तपाईँको चारैतर्फबाट मान्छेलाई 50 रुपियाँ टिकटमा म्युजियम जस्तो बनाइहाल्नु होला।
म्युजिक। म्युजियम जस्तो।
किनभने काठमाडौँको त्यो हाउसमा आउने खालको, बस्ने खालको विचारवान मान्छे हुँदै होइन। किनभने हाउसमा गएर त्यो पम्पलेट टाँसेर देखाउने, त्यत्रो हाउसमा के दुई तिनजना मात्रै हो त्यो?
ओहो।
अर्को कुरा, तपाईँको भर्खर सभामुखले रुलिङ गर्दाखेरि सबैलाई अब हात उठाउँदाखेरि मेरो टाइम, मेरो टाइम, मेरो टाइम भन्दाखेरि सबैलाई सभामुखले समान रूपले टाइम दिनुहुँदो रहेछ।
हजुर।
त्यस्तो सभामुख हुनुहुन्छ अहिले। उहाँले त समय नमागिकन सोझै जुरुक्कन उठेर अनि बोल्न थाल्ने त्यो बौला जस्तो, यो त राम्रो क्रियाकलाप होइन। जबकि सभामुखले सम्झाउँदै हुनुहुन्थ्यो, मान्यज्यू, तपाईँ चाहिँ अब बस्नुहोस्, तपाईँको टाइम म दिन्छु, तपाईँ टाइम आफ्नो लिने बेलामा चाहिँ बोल्नुहोला, तपाईँको माइक पनि माग्नु भएको छैन, मैले माइक पनि दिएको छैन। त्यत्रो सम्झाउँदा सम्झाउँदा पनि बुरुक बुरुक उफ्रेर बाँदर जस्तो अनि हाउसबाट बाहिर हुनुभयो। यो कसको बेइज्जत हो? त्यो धराने जनताको बेइज्जत हो।
ओहो, एकदम सर, एकदम सही कुरा गर्नुभयो। र हजुरले जुन यो जुन भन्नुभयो नि, यो म्युजियमवाला, यो त अति नै तपाईँले मान्छे अनुसारको हजुरले तपाईँले एकदम
सबै जानु हुँदैन नि त फेरि।
हजुर हजुर।
त्यो श्रम संस्कृति पार्क, त्यो पार्कमा गएर म्युजियम बनाइदिने, उहाँलाई राखिदिने, अनि त्यही उहाँलाई भोट दिएको जुन जनताहरू छ नि, त्यो जनताहरू आएर उहाँलाई दर्शन गर्न जाने, अरू त किन जान्छ र?
तर त्यो एउटा कुरा भनौँ, तर त्यो जनताहरू पनि पस्ताइरहेको छ अहिले जस्तो लाग्छ मलाई है।
पस्ताउनु परेको नि। अब केही राम्रो काम गर्छ भनेर त्यस्तो गर्ने, यो त ढुङ्गा बोक्नेको ढुङ्गा बोक्ने जस्तै बुद्धि रहेछ। अब म धेरै के भनौँ, अब आफूलाई पढेको भन्ठान्नुहुन्छ उहाँ, तर साँच्ची नै देखेन मैले। यो जुन मेयर बनेदेखि अहिलेसम्म कतिजनाले के के भने उहाँमा परिवर्तन आएन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे जस्ताको त्यस्तै भने जस्तै हर्क साम्पाङको व्यवहार रहेछ। अब धेरै कुरा नगरौँ साथी, धेरै कुराले फेरि अब चित्त
तर धेरै खुसी लाग्यो, यो तपाईँले स्पष्ट पारिदिनु भयो। र जुन यो म्युजियमवाला कुरा भन्नुभयो नि, मान्छे अनुसारको तपाईँले जुन यो शब्द राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र धेरै खुसी लाग्यो। तपाईँले मेरो यो मनमा यो जुन भइरहेको थियो हिजोदेखि, तपाईँले यसलाई चिरचार पारेर ठिक पारिदिनु भयो। धेरै धेरै धन्यवाद।
नमस्ते।